आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 6 अध्यायको 5 देखि 15बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। जब तिमी प्रार्थना गर्छौ तब ढोँगीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन पराउँछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्य यस पृथ्वीमा। अहिले पढेको खण्डमा मुख्यतः येशूले आफ्ना चेलाहरूलाई प्रार्थनाको बारेमा सिकाउनु भएको छ। परमेश्वरको राज्यमा प्रार्थना एक महत्त्वपूर्ण कुरा हो। प्रार्थना भनेको परमेश्वरसँग माग्नु हो। हाम्रो जीवनमा कुनै पनि कुराहरूको लागि परमेश्वरसँग माग्न सक्छौँ। हाम्रा आवश्यकताहरू जे भए तापनि हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। परमेश्वरले हाम्रा प्रार्थना सुन्नुहुन्छ, तर सबै प्रार्थना सुन्नुहुन्न। येशूको समयमा फरिसीहरू भनिने एउटा समूह थियो जसले आफैलाई धर्मी सम्झन्थे, लामो लामो प्रार्थना गर्थे, अरूलाई प्रभाव पार्नलाई प्रार्थना गर्थे, तर तिनीहरूको प्रार्थना परमेश्वरले सुन्नु भएन। यसकारण येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जब तिमी प्रार्थना गर्दछौ तब ढुङ्गीहरू जस्ता नहो। त्यसको अर्थ ती फरिसीहरूले आफैलाई धर्मी सम्झन्थे र लामो लामो प्रार्थना गर्थे। उनीहरूको प्रार्थना देखावटी थियो र उनीहरूको हृदय परमेश्वरदेखि टाढा थियो। तर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ ढोँगीहरू जस्ता नहो। फेरि उहाँले भन्नुभयो, तर जब तिमी प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रार्थनाका सम्बन्धमा यहाँ येशूले अर्को महत्त्वपूर्ण कुरा भन्नुभयो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हामीले माग्नुभन्दा अघि नै परमेश्वरलाई हाम्रो खाँचो थाहा छ, तर हामीले आफ्नो खाँचो परमेश्वरमा राखेको उहाँ चाहनुहुन्छ। यहाँ येशूले मुख्य सातवटा कुराको लागि प्रार्थना गर्न सिकाउनु भएको छ। पहिलो, परमेश्वरको नाउँ पवित्र होस्। यहाँ येशूले यसरी प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। परमेश्वरको राज्यमा उहाँको नाउँ सर्वश्रेष्ठ छ र पवित्र छ। यसकारण प्रार्थनामा सर्वप्रथम परमेश्वरको नाउँलाई उचाल्नुपर्छ, पवित्रता साथ उहाँको आराधना गर्नपर्छ, उहाँलाई आदर र भक्तिको साथ प्रशंसा गर्नपर्छ। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। परमेश्वर अति पवित्र हुनुहुन्छ र धर्मी हुनुहुन्छ। यसकारण प्रार्थनामा परमेश्वरको नाउँलाई उचाल्नुपर्छ। दोस्रो, परमेश्वरको राज्य आओस्। यहाँ येशूले यसो भनेर प्रार्थना गर्न सिकाउनु भयो, तपाईँको राज्य आओस्। येशूले आफ्नो सेवा सुरु गर्दा यसो भनेर प्रचार गर्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। येशू एक दिन यस संसारमा फेरि आउनुहुनेछ र उहाँले राज्य गर्नुहुनेछ। त्यो राज्य धार्मिकताको राज्य, शान्तिको राज्य, न्यायको राज्य र अनन्तको राज्य हुनेछ। यसकारण येशूले यस्तो राज्य छिट्टै आओस् भनेर प्रार्थना गर्न सिकाउनु भएको छ। तेस्रो, परमेश्वरको इच्छा पुरा होस्। यहाँ भनिएको छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी मानिसहरूको आफ्नो इच्छा हुन्छ। हामी सबै पापी भएको कारण हामीमा स्वार्थी इच्छा हुन्छ, लोभी इच्छा हुन्छ र अनेक किसिमका खराब इच्छा मानिसभित्रबाटै आउँछ। हामी राम्रो इच्छा राख्न चाहन्छौँ, तर हामीमा खराब इच्छा आइहाल्छ। हामी जस्तो इच्छा गर्छौँ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। तर परमेश्वरको इच्छा सिद्ध छ, सर्वश्रेष्ठ छ र सर्वोत्तम छ। स्वर्ग यस्तो ठाउँ हो जहाँ सबै कुरा परमेश्वरको इच्छा अनुसार चल्छ। हाम्रो जीवनमा पनि परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गर्न पर्छ। चौथो, हाम्रो दैनिक भोजन दिनुहोस्। परमेश्वरलाई हाम्रो खाँचो थाहा छ, तर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यसै कारण यहाँ येशूले परमेश्वरको राज्यमा आएका मानिसहरूलाई यसो भनेर प्रार्थना गर्न सिकाउनुभयो, हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस्। यहाँ हामी भन्ने शब्दले आफ्नो लागि मात्र होइन, तर अरूहरूको लागि पनि प्रार्थना हामीले वास्ता गर्न पर्छ भन्ने कुरा सिकाउँछ। हाम्रो दैनिक भोजन भन्ने कुराले हामी भविष्यको कुराको चिन्ता गर्नुको सट्टा आजको आवश्यकतालाई विचार गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। यसले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। हाम्रो दैनिक भोजन भन्नाले हाम्रो शारीरिक भोजन मात्र होइन, तर मानसिक भोजन र आत्मिक भोजनका कुरा पनि छ। पाँचौँ, हाम्रो अपराध क्षमा गर्नुहोस्। येशूले यसो भनेर प्रार्थना गर्न सिकाउनु भयो, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यहाँ जुन अपराध क्षमाको कुरा गरिएको छ त्यो अनन्त दण्डबाट छुटकारा पाउने क्षमाको कुरा गरिएको होइन, जुन येशूमा भएको विश्वासद्वारा तुरुन्तै पाउँछ। परमेश्वरको राज्यमा आएकाहरूले उहाँसँग सङ्गति गर्नका लागि आवश्यक पर्ने क्षमाको कुरा गरिएको छ। पाप क्षमा पाएका मानिसहरू परमेश्वरसँग सङ्गति गर्न सक्छन्। क्षमाको निम्ति आफ्ना पापहरू स्वीकारको आवश्यकता छ। बाइबलमा यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। छैटौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्। संसारमा रहँदा हामीलाई सुरक्षा चाहिन्छ। हाम्रो सुरक्षाको बारेमा येशूले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। परमेश्वरको राज्यमा पूर्ण सुरक्षा छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ, उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, शोक र पीडा पनि हुने छैन। तर अहिले हामी संसारमै छौँ, जहाँ अनेक किसिमका रोग र महामारीहरू छन्। जस्तो अहिले केही वर्ष अगाडि कोरोना भाइरसको कारण सम्पूर्ण विश्व नै त्रसित थियो। साथै विभिन्न किसिमका दुःख र परीक्षाहरूको पनि हामीले सामना गर्नुपर्छ। यो संसारमा अहिले शैतानले राज्य गरिराखेको छ। उसले मानिसलाई हर किसिमको पाप र अधर्ममा डोर्याउने काम गरिराखेको छ। यसकारण हामीलाई परमेश्वरको सुरक्षा चाहिन्छ। यसैकारण हामीले उहाँमा भरोसा गर्दै सुरक्षाको लागि प्रार्थना गर्नुपर्छ। सातौँ, परमेश्वरको महिमा होस्। प्रार्थनाको अन्तमा येशूले भन्नुभयो, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। जुन परमेश्वरसँग हामीले प्रार्थना गर्दैछौँ त्यो परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता मात्र होइन, त्यो परमेश्वर राज्य गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो संसार एक दिन अन्त हुनेछ र परमेश्वर आफैले राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन। त्यो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै शक्ति उहाँकै हातमा छ, सबै कुरा उहाँकै अधीनमा छन्। त्यो परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ। सबै महिमाको योग्य परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको राज्य यस पृथ्वीमा भन्ने विषयमा हामीले आज मुख्य सातवटा कुराको लागि प्रार्थना गर्न सिकेका छौँ। पहिलो, परमेश्वरको नाउँ पवित्र होस्। दोस्रो, परमेश्वरको राज्य आओस्। तेस्रो, परमेश्वरको इच्छा पुरा होस्। चौथो, हाम्रो दैनिक भोजन दिनुहोस्। पाँचौँ, हाम्रो अपराधको क्षमा गर्नुहोस्। छैटौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्। र सातौँ, परमेश्वरको महिमा होस्। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।